कञ्चनपुर शुक्लाफाँटा वन्यजन्तु आरक्ष विस्तारको क्रममा विस्थापित भएका कञ्चनपुरका जयबहादुर रोकाया र कर्णबहादुर चन्द लगायतले राहत तथा क्षतिपूर्तिको माग गर्दै भोक हडताल सुरु गरेका छन्। 2058 सालदेखि आफूहरूले न्याय नपाएकोले अब सहन नसकिने अवस्था आएको बताउँदै उनीहरूले भोक हडताल सुरु गरेका हुन्। आरक्ष विस्तारका क्रममा उनीहरूको घरगोठ जलाइएको, जग्गा खोसिएको र उचित व्यवस्थापन नगरिएको उनीहरूको गुनासो छ।
यो खास गरेर हाम्रो वासस्थान परमपुर्खादेखि बसी खाइआएको खागथलोलाई 2058 सालमा राज्य र तत्कालीन माओवादी मिलेर सङ्कटकालको मौका छोपी बन्दुकको नाल र हात्ती लगाएर हाम्रो वासस्थान उजाड गर्यो। हाम्रो बसोबासलाई शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज अन्तर्गत हालिदियो। त्यसको सट्टा भर्ना अहिलेसम्म पाइएन।
खोसिएको सम्पत्ति फिर्ता गरिनु, आरक्ष पीडितको उचित पुनर्स्थापना र व्यवस्थापन गरिनु तथा विगतमा गठन भएका आयोगहरूले तयार पारेका प्रतिवेदन अनुसार राहत कार्यान्वयन गरिनुपर्ने माग उनीहरूले राखेका छन्। उनीहरूको शब्दलाई उधारो लिएर भन्ने हो भने राज्यले उनीहरूको पीडालाई नसुनेर टुलु टुलु हेरेर बसेको छ।
त्यो द्वन्द्वको समयमा राज्य सत्ताले हटाएको, जबरजस्तले हटाएको हुनाले हामीलाई पहिलो त हामीलाई द्वन्द्व पीडित घोषणा हुनुपर्छ। अनि राज्यले द्वन्द्व पीडित घोषणा गर्दैन, आरक्ष पीडितहरूलाई जग्गा दिइँदैन भने किन हो त 34वटा आयोग गठन भएका छन्? 34वटा आयोगहरू के का लागि गठन भएका छन्? त्यो स्पष्टीकरण राज्यले हामीलाई दिनुपर्छ।
उनीहरूको आक्रोश सरकारप्रति मात्र नभई राजनैतिक दलहरू, मानव अधिकारवादी संस्था र नेतृत्वप्रति पनि छ। 2058 सालदेखि हालसम्म समस्या समाधानका लागि 34वटा आयोग गठन भए पनि न्याय नपाएको उनीहरूको गुनासो छ। शुक्लाफाँटा आरक्ष पीडित सङ्घर्ष समितिका अनुसार 2400 बढी परिवार प्रमाणित आरक्ष पीडित छन्, जो अझै न्यायको पर्खाइमा छन्। उनीहरू आफूलाई विस्थापित जग्गाधनी बताउँछन्। शुक्लाफाँटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा 2058 सालमा जबरजस्ती आफूहरूलाई उठीवासमा पारिएको पीडितहरूको गुनासो छ।
माग त अब धेरै छन्, मागका कुरा त भन्नै नभने पनि हुन्छ। सरकार माग भने त दिनै सक्दैनन्, तर यहाँ लेखेका मागहरू त कायम हुनुपर्छ भन्ने मेरो सरकारसँगको माग हो। भन्नाले 10 कट्ठा जग्गा 23 वर्षको क्षतिपूर्ति दिनुपर्ने भन्ने मेरो माग हो। अहिलेसम्म डेलिगेसनमा पनि त्यही छ। प्रधानमन्त्री मन्त्री सबैसँग मेरा कुरा तनै छन्, अहिलेसम्म दिएको छु। र भन्नुपर्दा पनि यो सरकार अलिकता मैले कान नसुन्ने बहिरो हो कि आँखी नदेख्दै अन्धा हो कि भन्नेसम्म पुगिराखेको छु।
राजा ज्ञानेन्द्र शाहको सरकारका पालामा सूर्यबहादुर पाण्डे, शेरबहादुर देउबा मन्त्री थिए। त्यसै बेला आफूहरूलाई विस्थापित गरिएको उनीहरू बताउँछन्। 2058 सालदेखि पीडित भए पनि आफूहरूको आवाज राज्यले नसुनेको र चासो नदेखाएको भन्दै उनीहरू आफ्नो कुरा सुनाउन काठमाडौँसम्म आएका हुन्। उनीहरूले खोसिएको सम्पत्ति फिर्ता गर्न, दिवान सिंह विष्टको पालामा विद्यानाथ अधिकारीले तोक लगाएको प्रतिवेदन पास गर्न र कम्तीमा 10 कट्ठा जमिनका साथै 23 वर्षसम्मको क्षतिपूर्तिका साथै उठीवास गर्दा जलाइएको घरगोठको समेत माग गरेका छन्। 23 वर्ष अघिको अन्याय अझै पनि न्यायको प्रतीक्षामा रहेको उनीहरूको भोक हडतालले देखाउँछ, जहाँ न राज्यले कान सुनिरहेको छ न देख्न सकेको छ। उनी जस्ता हजारौं पीडितहरू अझै पनि न्यायको प्रतीक्षामा देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।